कक्षा 11 मा तपाईले एडमिसन गर्नको लागि कति जिपिए चाहिन्छ? कक्षा 10 मा भर्खरै तपाई पास हुनुभयो होला अथवा तपाईको एनजी आयो कि आएन, अथवा एनजी भन्दा माथि डी ग्रेड आयो कि बी ग्रेड आयो कि सी आयो कि सी प्लस, तपाईको के आयो, कुन ग्रेड आयो र कति ग्रेड आउँदा चाहिँ तपाईले कक्षा 11 मा साइन्समा भर्ना हुन पाइन्छ, त्यसैगरी म्यानेजमेन्टमा भर्ना हुन पाइन्छ, त्यसैगरी एजुकेसनमा, त्यसैगरी तपाईको लमा, विभिन्न संकायहरूमा पढ्नको लागि कति जिपिए चाहिन्छ अथवा कति तपाईको ग्रेड आउनुपर्छ भनेर मलाई धेरै साथीहरूले क्वेसन गर्नुभएको छ। यसको बारेमा तपाईलाई म आज सम्पूर्ण प्रोसेस अथवा सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दाखेरि यस्तै यस्तै भिडियो मैले लाउन साथ तपाईँले युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। र अब ढिला नगरिकन विषयवस्तुमा लागौँ। साथीहरू, कक्षा 10 को भर्खरै रिजल्ट आएसँगै धेरै साथीहरू पास हुनुभएको छ र धेरै साथीहरूलाई साइन्स पढ्न मन लागेको होला, म्यानेजमेन्ट पढ्न मन लागेको होला र त्यसै गरी एजुकेसन लिएर शिक्षक बन्न मन लागेको होला, विभिन्न सब्जेक्टहरू तपाईँ पढ्न मन लागेको होला। कक्षा 11 मा भर्ना हुनको लागि तपाईँले आफूले सोचे जस्तो तपाईँ जुनसुकै सब्जेक्ट पनि पढ्न पाउनुहुन्छ, यानि कि तपाईँ जस्ट पास हुनुहुन्छ भने तपाईँले पढ्न पाउनुहुन्छ। भनेको मतलब के हो भन्दाखेरि तपाईँको एनजी छैन, कुनै पनि सब्जेक्टमा एनजी छैन, यानि कि तपाईँ जिपिए जतिसुकै होस् अथवा ग्रेड जतिसुकै होस्, डी ग्रेडमै पास भए पनि तपाईँ चाहिँ पढ्न पाउनुहुन्छ है साथीहरू। तपाईँले बुझ्नुभयो होला पक्कै पनि, तपाईँले एनजी चाहिँ नहुनु पर्यो। तपाईँको एनजी छ भने तपाईँले एडमिसन गर्न पाउनुहुन्न, यो कुरा बुझ्नु होला। र तपाईँको जस्ट पास हुनुहुन्छ अथवा ए प्लस आयो, तपाईँको बी प्लस आओस्, बी आओस्, सी प्लस आओस्, सी आओस्, डी आओस्, जुनसुकै आए पनि तपाईँले जुनसुकै faculty, management, science, humanity, law, arts, तपाईँ जुनसुकै फ्याकल्टीमा तपाईँ भर्ना हुन पाउनुहुन्छ, एडमिसन हुन पाउनुहुन्छ। तपाईँले सोचेअनुसार सब्जेक्टहरू जुनसुकै पढ्न पाउनुहुन्छ। किनकि अहिलेसम्म अब यति यो क्लास पढ्नको लागि अथवा यो फ्याकल्टी पढ्नको लागि यति ग्रेड अथवा यति जिपिए ल्याउनुपर्छ भनेर कुनै पनि न्युज आइसकेको छैन। योभन्दा पहिलाको गत सालमा चाहिँ आएको थियो भने यसपालि कुनै त्यस्तो कुनै न्युज नआएको कारणले गर्दाखेरि तपाईँ जस्ट पास हुनुभयो भने तपाईँले आफूले सोचेको, खोजेको, पढ्न चाहेको सब्जेक्ट पढ्न पाउनु हुने भएको छ। यो निकै नै खुसीको खबर छ। भिडियो सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। केही बुझ्नु भएन अथवा केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा तपाईँले फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि तपाईँले फलो गर्नुहोला भन्न चाहन्छु र युट्युबमा पनि तपाईँले भिडियो लाइक गरी सक्दो सेयर गरिदिनु होला। सम्पूर्णलाई यो भिडियो पुऱ्याइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै आजलाई यति नै, हस्त नमस्ते।